Hello guys, welcome to my channel. It's me Manita Bansari. तपाईहरुको बहिनी, तपाईहरुको साथी, एउटी मात्र मनिता भन्सारी फेरि पनि नयाँ भिडियोको साथमा तपाईहरुको माझमा आएको छु। आशा र विश्वास छ माया गरिदिनुहुन्छ भनेर। सो आज चाहिँ अन the way घर फर्किँदै गर्दाखेरि यहाँनिर एक जग्गा आएको छु है। ठाउँको नाम चाहिँ भन्नुभएको थियो, मैले बिर्सेछु, म सोधेर भन्नेवाला छु है।
टोइलेट आयो।
सो हेर्दै गर्नुहोला अनि मिठो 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 कमेन्ट चाहिँ गर्नु पर्यो है। यहाँनिर चाहिँ तिन चुले भन्दो रहेछ। अच्छा, यति बेसी जाडो।
त्यहाँ भिडियोमा त जाडो रहेछ, तपाईँहरू पनि भिजिट गरेर
यहाँ हेर्नु न टेन्ट हाउस रहेछ, यहाँनिर टेन्ट हाउस,
मलाई त यहाँ सब।
नानी बेबी लु सबै छोएर छुएछ भन्ने म त
यहाँ टेन्ट हाउस रहेछ। कति 1500 कति अरे यहाँनिर टेन्ट हाउसमा?
सानो 1800 1900 हेरी हेरी हेरी
1800 1900 अरे, हेरी हेरी हुन्छ अरे। सो तपाईँहरू पनि आउनुहोस् होला, भिजिट गर्नुहोस् होला है।
ओ लाइट ला, एउटा फुल झरेछ। ऊ एउटा फुल झरेछ।
यति मजाको रहेछ नि क्या।
अनुहार पनि हेरिदिइराख्ने, मेरोमा हालिदिइराख्ने। ऊ यहाँ माथि पनि छ, ऊ बिल्डिङ छ नि, ऊ दुई साल बिल्डिङ छ नि नाना, त्यो पनि हाम्रै हो।
एकछिन है त, ल ल तपाईँको अनुहार नि। हजुर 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 हजुर। ए हो, वासरुम कहाँ छ हौ?
वासरुम
हजुर
के भन्छ न, आउनु त आउनु
वासरुममा
उतै छ।
यहाँ पाऊ।
तिन चुले अरे हौ। यहाँ हेर्नु न टेन्ट हाउस दामी रहेछ हौ। टेन्ट हाउस, टेन्ट हाउसमा आउनुहोस्, बस्नुहोस्।
ओ साथी, टेन्ट हाउसमा कतिजना छ गेस्टहरू? 11 जना। कुन चाहिँ रुम त खाली छ?
ओ स्टार लाइट।
एउटा देखाइदेऊ न एउटा रुम त।
हेर्नुहोस् न हौ कस्तो दामी भ्यू देखेको।
पर हेर्नु देख्छ है।
हो रहेछ हौ, कस्तो दामी भ्यू है। हेर्नु त फुलहरू
गर्नु भइहाल्यो, आइसक्नु।
एक बिटा त हिजो काटेर लगेको मैले।
हेर्नु न हौ, दामी भ्यू रहेछ। तिन चुले अरे, यस्तो चिसो चिसो, वाह दामी दामी मन पर्यो। यहाँ हेर्नु न पहाडी कस्तो दामी देखेको।
लु जानुहोस् त।
यहाँ हेर्नुहोस् है कस्तो दामी भ्यू, कस्तो दामी नि। म त बस्नु बस्नु।
कञ्चनजङ्घा हेर्नु न, उहाँ
हेर्नु न, हेर्नु न कस्तो दामी देखेको, हेर्नुहोस् न वारिपारी हो।
आँखाको सामने कञ्चनजङ्घा निकाल्दा बिहान आउनु न, बिहान आयो भने दामी भेटौँ।
वाह कस्तो दामी, मेरो छोरीलाई पनि देखाइदिउँ न। वाह हेर्नु न फुलै फुलले सजिएको, कस्तो दामी देखेको। कञ्चनजङ्घा हेर्नु न कस्तो दामी देखेको।
I think त्यहाँदेखिलाई जाडो हुन्छ भनेर भित्रै बसेको होला नि त।
वाह, it's a lovely place.
नाना माथि निकाल्नु कञ्चनजङ्घा माथि निकाल्नु त बिहान आयो भने दामी देख्छ त हौ।
यहाँ निकाल त ल। वाह कस्तो दामी देखेको हेर्नु न। Thank you so much for watching.
लु कहाँबाट आइपुग्यो?
So अहिलेको लागि चाहिँ बाई। यहाँनिर खाजा खाने पनि रहेछ, यहाँनिर वासरुम पनि रहेछ।
सबै छ हौ, हामी यहाँ छ, नाना छ, बास भयो।
हेर्नु न भ्यू, वाह कस्तो दामी देखेको, कस्तो दामी। बाई बाई सबैजनालाई, thanks for watching. Hello guys, welcome to my channel. It's me Manita Bansari. तपाईँहरूको बहिनी, तपाईँहरूको साथी, एउटी मात्र मनिता भन्सारी फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आएको छु। आशा र विश्वास छ माया गरिदिनुहुन्छ भनेर। सो आज चाहिँ अन the way घर फर्किँदै गर्दाखेरि यहाँनिर एक जग्गा आएको छु है। ठाउँको नाम चाहिँ भन्नुभएको थियो, मैले बिर्सेछु, म सोधेर भन्नेवाला छु है।
टोइलेट आयो।
सो हेर्दै गर्नुहोला अनि मिठो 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 कमेन्ट चाहिँ गर्नु पर्यो है। यहाँनिर चाहिँ तिन चुले भन्दो रहेछ। अच्छा, यति बेसी जाडो।
त्यहाँ भिडियोमा त जाडो रहेछ, तपाईँहरू पनि भिजिट गरेर
यहाँ हेर्नु न टेन्ट हाउस रहेछ, यहाँनिर टेन्ट हाउस,
मलाई त यहाँ सब।
नानी बेबी लु सबै छोएर छुएछ भन्ने म त
यहाँ टेन्ट हाउस रहेछ। कति 1500 कति अरे यहाँनिर टेन्ट हाउसमा?
सानो 1800 1900 हेरी हेरी हेरी
1800 1900 अरे, हेरी हेरी हुन्छ अरे। सो तपाईँहरू पनि आउनुहोस् होला, भिजिट गर्नुहोस् होला है।
ओ लाइट ला, एउटा फुल झरेछ। ऊ एउटा फुल झरेछ।
यति मजाको रहेछ नि क्या।
अनुहार पनि हेरिदिइराख्ने, मेरोमा हालिदिइराख्ने। ऊ यहाँ माथि पनि छ, ऊ बिल्डिङ छ नि, ऊ दुई साल बिल्डिङ छ नि नाना, त्यो पनि हाम्रै हो।
एकछिन है त, ल ल तपाईँको अनुहार नि। हजुर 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 हजुर। ए हो, वासरुम कहाँ छ हौ?
वासरुम
हजुर
के जानु, आउनु त आउनु।
वासरुममा
उतै छ।
तिन चुले अरे हौ। हेर्नु न टेन्ट हाउस दामी रहेछ हौ। टेन्ट हाउस, टेन्ट हाउसमा आउनुहोस्, बस्नुहोस्।
ओ साथी, टेन्ट हाउसमा कतिजना छ गेस्टहरू? 11 जना। कुन चाहिँ रुम त खाली छ?
लाइट।
एउटा देखाइदेऊ न एउटा रुम त।
हेर्नुहोस् न हौ कस्तो दामी भ्यू देखेको। हो रहेछ हौ, कस्तो दामी भ्यू है। हेर्नु त फुलहरू।
एक बिटा त हिजो काटेर लगेको मैले।
हेर्नु न हौ दामी भ्यू रहेछ तिन चुले अरे है। कस्तो चिसो चिसो, वाह दामी दामी मन पर्यो। हेर्नु न पहाडी कस्तो दामी देखेको।
लु जानुहोस् त।
हेर्नुहोस् है कस्तो दामी भ्यू, कस्तो दामी नि। म त बस्नु बस्नु।
कञ्चनजङ्घा हेर्नु न उहाँ, उहीँ आफ्नो सामने
हेर्नु न, हेर्नु न कस्तो दामी देखेको हेर्नुहोस् न वारिपारी हो।
कञ्चनजङ्घा निकाल्दा बिहान आउनु न, बिहान आयो भने दामी भेटौँ।
वाह कस्तो दामी। मेरो छोरीलाई पनि देखाइदिउँ न। वाह हेर्नु न फुलै फुलले सजिएको कस्तो दामी देखेको। कञ्चनजङ्घा हेर्नु न कस्तो दामी देखेको।
I think तेन्जिङलाई जानु हुन्छ भनेर भित्रै पसेको होला नि त।
वाह it's a lovely place.
नाना माथि निकाल्नु न कञ्चनजङ्घा माथि निकाल्नु त।
यहाँ निकाल त ल।
बिहान आयो भने दामी देख्छ त हौ।
वाह कस्तो दामी देखेको हेर्नु न। Thank you so much for watching.
लु तैँले पनि कहाँबाट आइपुग्यो?
So अहिलेको लागि चाहिँ बाई। यहाँनिर खाजा खाने पनि रहेछ, यहाँनिर वासरुम पनि रहेछ।
सबै छ हौ हामी यहाँ छ, नाना छ, बास भयो।
हेर्नु न भ्यू, वाह कस्तो दामी देखेको, कस्तो दामी। बाई बाई सबैजनालाई, thanks for watching.